हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि यता मिमी, हामी तिनजना सन्चै छौँ गाइस। आज मैले मेरो छोरालाई मेरो छोरा जन्मेको डे 2 मा लगाइदिएको लुगा लगाइदिएको, सानो हुन्छ त्यही पनि लगाइदिएको क्या आज, किनभने आज म मेरो छोराले एभोकाडो अनि बनानाको प्युरी खाएको भ्लग बनाउन लागेको छु नि त, त्यही भएर मैले चाहिँ डे 2 को लुगा लगाइदिएको। सिएस गरिसकेपछि आमा बच्चालाई एउटै रुममा राख्दैन रहेछ नि त, सँगै राख्दैन रहेछ। अनि डे 1 मा मेरो छोराले कुन लुगा लगाएको थियो भनेर मलाई थाहा नै भएन क्या। अनि बिल्डिङ पनि छुट्टा छुट्टैमा बसेको हामी आमा छोरा। अनि मैले चाहिँ छोरालाई कसरी लुगा लगाइदिएको छु भन्नाले यो सानो लुगा कसरी चाहिँ फिट भयो भन्दाखेरि नि, यहाँ बस त छोरा, म देखाइदिन्छु। हजुर, मैले चाहिँ ब्रान्डलाई चाहिँ यो एक्स्ट्रा छुट्टै किन्न पाउँछ नि त, अनि मैले यो लगाइदिएर अनि लगाइदिएको, नत्र तै हेर्नुहोस् त यहीँ हुन्छ है न्युबर्नको लुगा, 0 to 3 मन्थको लुगा। हजुर, कस्तो राम्रो देखेको हौ, सानो चिटिक्क परेको लुगा। तिमी त बढिसक्यौ। ल अब जाउँ प्युरी बनाउन जाउँ ल, प्युरी बनाउने अनि खाने आफै। कति खुसी भएको, कति छिटो छिटो बढेको नि तिमी त है। आमै, यहीँ पुग्छ क्या लुगा चाहिँ, यहाँदेखि यहाँसम्म हुनुपर्ने हो नि त खासमा, धेरै बढिसक्यो। अनि अब भोलि 7 गते मेरो छोरा 7 महिना लाग्छ गाइस, 6 महिना पुरा भएर खुसी भएको अहिले, खुसी भएको। नक्कले नक्कले जाउँ प्युरी बनाउन जाउँ त, मामुलाई हेल्प गर त। हेरेको हेरै छ गाइस। मैले चाहिँ यहाँ बनाना अनि एभोकाडो रेडी गरेर राखेको छु। मैले चाहिँ मेरो बेबीको लागि भनेर यो काठको चपिङ बोर्ड युज गर्न थालेको क्या, नत्र म पहिला के युज गर्थेँ भने नि यो प्लास्टिकको युज गर्थेँ। अब बेबीको हेल्थको लागि भएपछि त यसो कन्सियस हुनु पऱ्यो नि त होइन, त्यो भएर अब ल बनाइदिनु पऱ्यो नि त। ल तिमी भुइँमा बस त, कस्तो गरेको खाउँ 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 गरेको हेर्नुहोस् त, ऊ हेरेर झर्नै खोजिसक्यो। ल ल बस यहाँ भुइँमा, ल म बनाइदिइहाल्छु नि त, अनि खाने यम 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 गर्ने। ल कस्तो हेरेको रहेछ गाइस। तिम्रो मामा बनाउनु परेन प्युरी। ल अब तिमी यो बोतल खेल्दै गर ल, बोतल खेल्दै गर ल, म बनाइदिइहाल्छु, नरो ल। के गर्नुहुन्छ अब, आफ्नै दुनियाँमा छ। बनाना चाहिँ अलिकति मात्र दिएको मैले। ल यत्तिको भयो गाइज, अझै मजाले गर्नुपर्ने भयो गाइज। बेबी ब्रायनको चाहिँ रेडी भयो प्युरी, एभोकाडो अनि बनाना। अनि मैले 1 स्पुन चाहिँ मैले यो फर्मुला एड गरिदिएको। अनि यहाँ पानी छ, 5 स्पुन जति मैले खुवाउने गरेको छु पानी चाहिँ। ल अब बसाउनु पर्यो अनि खुवाउनु पर्यो गाइज। ब्रायन, अब यो के लगाउने ल, घाँटीमा झुन्डाउनु पर्यो नि त नि यो। मामुले के लगाइदिनु भयो? ए बेबी ब्रायनलाई खान हतार भइसक्यो, पख न पख एकैछिन मामुले ल्याइदिँदै हुनुहुन्छ। नम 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 नम। ल तिम्रो यो बोतल नलडाउ ल, यो झर्छ होला, यो तल राखिदिन्छु ल। ल ओहो, खानु हतार भयो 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 भयो, दिँदैछु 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 ल। आम नम नम। कस्तो छ? कस्तो छ? मिठो मिठो छ? गाइज don't जज मी, किनभने मलाई चाहिँ मजाले खुवाउनै आउँदैन। अब यो मेरो फर्स्ट टाइम हो, मेरो फर्स्ट बेबी हो, खुवाउन थालेको यस्तै 3-4 दिन त भयो, त्यही पनि मलाई चाहिँ मजाले चाहिँ पुरै क्लिन तरिकाले चाहिँ खुवाउन आउँदैन। मोमो खाएको मामुले, मोमो।
मोमो खाएको, चाउमिन ल, कचुरी पियाजी, ढुङ्ग्री चिप्स, बफ मोमो, सेकुवा, मिठो। सबै खानुपर्छ ल, नत्र त मामुलाई खाइदिन्छु नि म त, फेरि खाइदिउँ। आफै खाने, आफै। यो कसले खान्छ यो? छिटो ब्रायन खाइदिएको ल मामुले। मिठो मिठो छ। छिटो छिटो अलिकति ल। गाइज मलाई चाहिँ भन्नुपर्दाखेरि नि यो एभोकाडो यति पनि मन पर्दैन के। अब यो प्रेग्नेन्ट हुँदाखेरि त मैले त जसो तसो गरेर नाक थुनेर भए पनि खाएँ। अब त म खान्न होला कहिले पनि। अब खानै पर्यो भने पनि अब यस्तो टोस्टमा चाहिँ अब यस्तो स्म्यास गरेर होइन अनि खाउँला, तर यत्तिकै चाहिँ म खान सक्दिनँ। मेरो छोराले त कस्तो मजाले खाएको, आमै कस्तो मजाले खाएको के। अब अलिकति ल, ल यो भयो, वाटर भयो। अब फेरि प्युरी खान कन्टिन्यू। ल अलिकति, अब अलिकति छ ल, सकिसक्यो अब यति मात्र त हो है। ल मिठो खाइदिन त हुन्थ्यो गाइस, तर के गर्नु मलाई मनै पर्दैन, मिठै लाग्दैन मलाई त एभोकाडो। ल सकियो ल। ल हेल्दी खानुपर्छ नि त नि, मामुले हो खाने जङ्क फुड, छोराले खाने भनेको हेल्दी हो, हेल्दी खानुपर्छ, स्ट्रङ हुनुपर्छ। गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई पानको पात, ए होइन सरी सरी, अरूलाई धानको पात, मायालाई पानको पात। सबै डलियो त हो। ल ल गलिसक्यो म, ल छिटो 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 सकियो अब। हाई फुई, कहाँबाट आयो या कमिला? ल अब ल समात ल, सकियो अब। आफै खाने, अब आफै खाने अरे गाइज ब्रान्डले त। ल खाऊ, आफै खाऊ, आफै, कसैले दिनु पर्दैन, आफै खाने। ल मिठो छ? मैले त्यत्रो बनाएर दिएको होइन प्युरी, अनि अझै पनि कस्तो खाउँ खाउँ गर्दैछ यो। नगाएर हो कि के भएर हो क्या, म छक्क पर्छु। हो हेर्नुहोस् त, के भएको के भएको के। अब कतिजनाले चाहिँ अब टिथिङ स्टार्ट भयो अनि अब बेबीहरूलाई अब मुखमा केही न केही दिइराख्नुपर्छ भनेर भन्नुहुन्छ नि त, त्यो भएर हो कि। हेर्नुहोस् त। अब फेरि मैले यति यति खाना दिएँ भने नि उसले दिनमा 4 देखि 5 पल्टसम्म पुप गर्छ क्या। अब खायो, अब एक घन्टापछि पुप गरिहाल्ने। खै के गर्नु नगर्नु हो, अब यत्तिकै बस्ने, नधुइदिनु, तिमी त ढलै ढले भइसक्यौ त। ल आऊ सिधा आऊ, सिधा सिधा सिधा। अब पानी खाने अब अलिकति, ल वाटर अलिकति, ल सिधा आऊ सिधा, ल ल देऊ। त्यो भयो नि त भयो, चाटी पुसी खाने। आम्बै कति मिठो लागेको नि। आमालाई मनै पर्दैन यस्तो खानेकुराहरू, छोरालाई भने हेर्नुहोस् त गाइस कस्तो मजाले। अझै अलिकति छ नि त, ल सोर बोटर गरेर दिन्छु ल, त्यो सोर बोटर गरेर ल ल ल ल।
अब पानी खाने ल, अब अलिकति ल वाटर अनि भयो ल ल ल ल भयो ल वाटर ल। ए ल अब एकैपल्टमा धेरै धेरै क्वान्टिटीमा खुवाउनु हुँदैन भनेर भन्नुभयो क्या मलाई कतिजनाले, त्यही भएर म चाहिँ ठिक्क ठिक्कको मात्र दिने गर्छु नि त। अनि यस्तो नअगाएको जस्तो गर्छ अनि रुन खोज्छ, अनि मुखमा हालेपछि केही अनि चुपचाप हो, त्यतिकै स्टार्ट भएको होला हो। अब चिलाउँछ नि त गम हो हो। गाइज मेरो चाहिँ युट्युबको इन्कम जति यो स्ट्यान्ड किनेरै सकिन्छ कि क्या हो जस्तो छ क्या। हेर्नुहोस् न, यो स्ट्यान्ड पनि त्यस्तो महँगो थियो होइन, यो पनि यत्तिकै भाँचियो अनि यो पनि भाँचियो, यो त यत्तिकै पिटिक्क भाँचियो झन्। अब मैले सेम यही खालको मैले अर्को ल्याएको हो। अब यो हेरौँ कति दिन टिक्छ गाइज। मेरो ताल्नुपर्छ। रायन के गर्दैछ? मामु, मामुलाई बिर्सेको मामु आफ्नै दुनियाँमा छ गाइज। मैले हिजो एउटा टिकटक बनाएको थिएँ नि, मेरो माया तिमीलाई भो बन्द कि भन्ने बनाएको थिएँ। अनि त्यसमा चाहिँ म एकदम स्लिम देखिएँ भन्दै थियो क्या, फेरि टिप्स चाहियो अरे। मैले अलरेडी भ्लग बनाइसकेको छु त्यसको बारेमा। म प्रेग्नेन्ट हुँदाखेरि मेरो बेबी यत्रो थियो होइन, अनि बेबी भइसकेपछि यतिको भएको थियो। अनि अब अहिले हेर्नुहोस् नि, मैले सास फेरेको छु नि गाइज, गरेको छैन। यो पोको छ नि जुन, अब यो चाहिँ कहिले घट्ने हो मेरो बच्चा हुर्किसक्यो बढिसक्यो। मिठो मिठो। मेरो बुढी कराउँदैछ, छोराको त बुढी भयो, अब मेरो चाहिँ कराउन थाल्यो। अब म पनि खानु पऱ्यो गाइज। आजको लागि यति नै guys, bye, take care, see you tomorrow.